हो, एक दुईवटा चाम्लिङ भाषा जाओस्।
सबै मजाले चाम्लिङ भाषा मलाई आउँदैन कि बुझ्नु त म सबै बुझ्छु, बोल्न चाहिँ गाह्रो लाग्छ। झारापाकालाई फलोको मात्रै है।
नाचेपछि आराम लिएको छ यहाँ अहिले चाहिँ।
आज चाहिँ हामी पानमाराको साकेला जाँदैछौँ है। अहिले चाहिँ यहाँ तत्काल हाम्रो सुमन दाई अनि त हाम्रो मिस्टर राको रतन दाई भएर चाहिँ हामी पानमारा जाँदैछौँ। अनि सुरुमा चाहिँ हामी हालासाथ भन्ने क्याफेमा हामी चाहिँ नि त्यहाँनिर साकेला जोडी सम्भवतः छनौट गर्छौँ, भएन भने हामी आफै जान्छौँ है त।
छनौट होइन, भात खाउने।
हो, सुमन दाईले भनेको चाहिँ सत्य रहेछ है त। ल अब हामी शहीद मार्ग पुग्न आँट्यौँ। ल यहाँ चाहिँ नि अब हामी बस्यौँ।
खोइ त भेट्दैन त भाइ।
ल लास्ट बहिनीले चाहिँ नि हामीलाई ल्याइदिइसक्यो है। पानी, चिसो पानी।
चिसो पानी।
अब हामी चिसो पानी खान्छौँ अनि जान्छौँ।
तिमी के खाने? कफी खाने?
याएका भवन 15 नम्बर पुग्न आँट्यौँ। आहा, के छ कान्छा? खै त मान्छेहरू
ठिक छ। कति बेला जानु भयो?
भर्खर हो रेडी हुँदै गरेको? ए,
मिस्टर त यता कता छन्
के मासु पनि पकाउँदैछ कि खाजा पनि पकाउँदैछ कि यहाँ? हिँड्दै जानु गरे? हिँड्दै जानु गरे? ए नजिकै त छ है। हो, तरडा भोलि तरडा जाने। ल यहाँ रेडी हुँदैछ है त। चिनेन अरे मलाई। कसरी अर्कै देख्यो कि के हो?
अर्कै देखेँ नि, को आउनु भएछ भन्छ।
टोपीले सुहाएन कि मलाई?
कस्तो फाल्टै देखिरहेछ र?
सुहाएन हौ टोपीले?
ठिकै देखिरहेछ।
चिकी पठाङ होस्।
होइन, राम्रै देखेको।
ए ल ल, कति बेला जानु करे?
खै कोही आएको छैन।
बुढोहरूले ढिलो गरे त होइन? प्रेम दाइहरू त आइसकिसकेछ परतिर। के बनाउँदै हुनुहुन्छ हौ नाना तपाईँहरूले चाहिँ? होइन,
आलुको चाना र भात।
भात चाम्रे। आज तपाईँहरूको पालो दुईजनाको?
आज निलम राई कल्पना राईको तरफ से
स्पोन्सरै हो कि काम गर्ने पालो मात्रै हो?
काम स्पोन्सर पो नि चोक चोकमा आफ्नो आफ्नो।
स्पोन्सरै
आज चाहिँ
आफ्नो आफ्नो चोकको हो कि आफैले स्पोन्सर हो? तर यो पकाएर महादेव चोक लाने होइन,
नानाले चाहिँ सघाउनु भएको आज म दिपकला नानाको साह्रै मिठो बनाइरहेको छौँ है।
पालो थियो हो, तपाईँको हातै मिठो,
भरे खानु पनि आउनु होला।
भरे जिब्रो नि पोहोरको जस्तो गुन्द्रुक छैन नि फेरि यसपालि राम्रो बनाउने।
नखाने त कुरै छैन नाना। किन
पोहोरको त के हो
किन गुन्द्रुक छैन यो साल?
होइन, गुन्द्रुक छ कि तर राम्रो बनाएको।
राम्रो
ए राम्रो खालको। ए अन्त पोहोर काटेको पनि थिएन है लामो लामो।
काटेको खोर्सानी एकतिर, भटमास एकतिर।
हजुर।
त्यसमा त काटियो
म सुरेन्द्र दाई र सुन्ता नानालाई भन्छु म 5-15 वर्षमा यो कुरा गर्छु भन्छु। कम्ती नमिठो है त।
पोहोर बनाउनेहरूले चाहिँ राम्रो बनाएन होइन त?
म त एक मुठी यसो गरेर मिल्काइदिएको तल।
कसम।
साँच्ची
कति तन्किन्छ त यति लामो लामो होइन, अनि नकाटिकन भरे हेर्नु
हो हो नाना।
गुन्द्रुक जस्तो
अब है, भरे यसपालिको चाहिँ कस्तो छ भन्ने कुरा निलम राईले बनाइसक्नु भएको छ,
भरे खाँदा मात्रै थाहा हुन्छ होइन त?
खाँदा थाहा हुन्छ।
हो हो।
जिब्रो नै
कति बजीतिर जान्छौँ हामी आज यहाँबाट?
कुन अब कति कलाकारहरूलाई नि यो चाहिँ।
अब
कसले लिड गर्छ? प्रेम दाई?
अनि ऊ सचिव दिउ,
सचिव अध्यक्ष
ए ल,
सचिव दिउ न्यु खोज्दै आएको चाहिँ फेरि
सहसचिव हुनुहुन्छ।
किन किन खोज्दैछ गरे?
हिजो ए छिनछिनमै देउता
एक दुईजना मिलेर कान बटारिदिनु पर्दैन?
ए
आज ड्राइभर कुट्छु भन्दै हुन्थ्यो।
यहाँ हाम्रो राणा हो छ नाना जति खरो मान्छे चाहिन्छ नि एकजना कान बटारिदिनु होइन नाना?
हो नि भाइ, हुनु पर्यो नि होइन।
अन्त नि हो। ल कति बेला जानुको दाजु? कति बेला जानुको?
अब जानुपर्छ।
किन ढिलो भएको हौ?
होइन, यहाँ यो ढोलहरू बोक्नुपर्ने छ मान्छेहरू, कलाकार आउँदैछ क्या।
ए आज हिँडेरै लग्नु पर्ने
होइन, यो अब सफारी अनि बाइक स्कुटी अनि नजिकै हो नि त, यहाँ फुलबारी त हो, हिँड्नुपर्छ एक्सर्साइज।
गरेर? हो, कहिलेकाहीँ हिँड्नु पनि पर्छ नि अलिअलि। हो ओके ओके
कारणले ओ सवारी हुनुहुँदैछ।
हो।
सको पानमारा 4 बजीसम्म, 4 बजे पछाडि महादेव चोक हाम्रो पानमारा।
कति बजीसम्म हुन्छ पानमारामा चाहिँ? 4 बजीसम्म? ए कम्पिटिसन टाइप्सको त होइन नि?
होइन होइन होइन,
उता चाहिँ भन्नुपर्छ, थाहा छ कि छैन?
शुभकामना मात्रै हो हाम्रो महादेव चोकमा बेलुकाको कार्यक्रम आउनु होला।
अनि त्यसपछि फेरि फर्केर महादेव चोकमा होइन त हाम्रो? ओके ल। हो, अब चाहिँ हामी बाटो लाग्छौँ होइन त?
अब बाटो लाग्छौँ हामी आज 5।
हो हो हो। किन अल्छिनु हुनुभएको तपाईँ चाहिँ नाना?
म त उहाँ पर्सि खाजा खुवाउने पैसा
पर्छ नि त, 50,000 उठाएर आएको।
हो र, हामीलाई पनि दिनु है निर्ब्याजी। ओहो
हाम्रो गुमा शक्तिज्यूको भ्लगलाई उयोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, फलो गरिदिनु होला। र आज चाहिँ अब हाम्रो उभौलीको बेला कस्तो लाग्छ भन्दा तपाईँहरूले बुझेर चाहिँ कहिले पनि कुनै पनि मानिसको धजुरा पेचुरी चाहिँ नमाग्नु होला, किन भन्दा वर्ष दिनमा बल्ल भेट हुन्छ।
हो,
यो चेली माइतीको दाजुभाइको मायाको चिनो हुनसक्छ। यदि तपाईँलाई त्यस्तो चिनो दिनै छ भने आफ्नै मनले फुकालेर दिनुहुन्छ, तर मलाई दिनु भनेर चाहिँ कदापि कहिले नमाग्नु होला। र अब अहिले अब यो सबै महँगो भइसक्यो, किन भन्दा यसमा कला पनि छ, मेहनत त्यही छ, त्यो अनुसारको बुझ्नु पनि पर्छ हामीले।
मेहनत हो,
अनि यो दिनु सम्भव भएन र यो वर्षदेखि मैले चाहिँ सोचेर मेरो जति पनि चिने जानेको साथीभाइहरू छ होइन, उहाँहरूको लागि चाहिँ मैले एउटा सानो मायाको चिनो भनौँ न, गिफ्ट स्वरूप यहाँ मैले गरेको छु।
चिनो हो, मेरो लागि पनि छ कि कसो पो?
ए कता छ हौ? हजुर हजुर, अब मलाई भेट्नु नै सम्पूर्णको लागि सायद मेरो गिफ्ट मन पनि पर्छ होला तपाईँहरूलाई।
ओहो हो,
गिफ्ट चाहिँ यस्तो छ है, यहाँ मजाले देखाइदिनु त सर।
ए ओहो, ल
यो चाहिँ मेरो पर्सनल है, यो चाहिँ वाबुको। ल तपाईँलाई एउटा
ए यो केमा टाँस्ने हो?
मलाई नि एउटा दिनु न त।
यो फोनमा बाइकमा जेमा पनि यो र अर्को पनि छ।
ए ल ल, दर्शन दाइले पनि लियो है।
यी हेर्नुहोस् त, यो तिर हानेको यो गाईघाटको है, मेरो पर्सनल यो पनि। ल
ए लु लु, धेरै धेरै धन्यवाद छ है।
ल जो जसले केही परेन मायाको चिनो, हजुर सम्झना स्वरूप बल्ल बल्ल भेट हुन्छ।
के यसको लागि चाहिँ के यो तपाईँको माया स्वरूप भयो नि त। ओहो
त्यो राम्रो रहेछ हजुर।
हो
यदि मलाई चिन्नुहुन्छ र बोल्नु तपाईँहरूलाई उयो हुन्छ, अब कतिले भन्नुहुन्छ बोलाउनु अप्ठ्यारो लाग्छ, त्यस्तो अप्ठ्यारो नमानी बोलाइदिनु होला।
हो
मलाई भेट्ने जति सबैलाई म यो दिनेछु है त। ल छिटो छिटो कसलाई चाहिन्छ भन्नु होला है त।
हो, यो चाहिँ टिकटकमा पनि आउँछ, युट्युबमा पनि आउँछ होइन त यो चिज?
ए हस् हुन्छ,
फेसबुकमा पनि लाउँदा हुन्छ होइन त? हो ल हस् हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
हुन्छ हुन्छ, ल धन्यवाद, ल ल हस् हस् हुन्छ।
ल एकदम राम्रो उत्कृष्ट हाम्रो सन्जु सरको चिज है। उहाँ चाहिँ एकदम खतरा कलाकार हुनुहुन्छ है, फेरि मूर्तिकार कलाकार।
मलाई चाहिँ किन देखाएको त?
ए उता पो त, उता देखाउनु पर्यो नि त। ल अब हामी पानमारातर्फ जाँदैछौँ है त। ल यो उहाँले दिनुभएको चिज म पनि अब फोनमा टाँस्दैछु है त। अब चाहिँ हामी बाटो लाग्यौँ है।
जाऊँ ल,
ल जाउँ भाइ, आउनु। ल अब हामी पानमारातर्फ लाग्यौँ। पानमारातर्फ ओह्रालो धेरै टाढो होइन, धेरै नजिकमा होइन, 3 मिनट जति लाग्छ कि के हो पानमारा पुग्न हामीलाई चाहिँ।
त्यति नजिक हो।
3 मिनटमा पुगिन्छ त नि यहाँबाट बाइकमा त, नजिकै हो क्या। ल अब चाहिँ हामी भित्र जान आँटेका छौँ। तामलिङ्गी नाना,
हेलो,
कति दिन भयो तपाईँ लगातार?
के अरे?
कति दिन भयो?
म त सरासरी आज 5 दिन।
5 दिनसम्म। माथि पनि जानुभयो होइन त उकालोमा?
गएको नि।
पोहोर आएको कि होइन यहाँ? पोहोर यहाँ आएको कि होइन?
पोहोर आएको नि, पोहोर आएको।
आएको।
अगाडि जाउँ न, अगाडिबाट।
ल ल अब जाऊँ, हिँड्नु, रेडी भइसक्यो, हिँड्नु, लाइन लाग्नु, लाइन लाग्नु। ए ल अब चाहिँ हामी लाग्यौँ है त। अगाडि अगाडि अगाडिबाट।
आउनु भयो भने यसबाट हान्नु त, यहाँबाट हान्नु त।
हजुर, ए तपाईँले चाहिएको फोटो welcome गर्छ भनेर अब यहाँ हेर्नुपर्छ है त। Welcome गर्नुको लागि चाहिँ यहाँ बस्नु भएको छ है।
त। यहाँ खोज्नुपर्छ अब कहाँनिर भनेर। यो थानलाई घुमाउने एक फन्को, त्यसपछि आएर घुमेर नाच्ने हो है त। घर जाँदै हुनुहुन्छ उहाँहरू। यहाँ हो 15 नम्बर चाहिँ। ल है, ल यसरी घेरा बनाउँदै अब यहाँ नाच्नु थाल्ने है त।
अहिले ब्रेक गरेको छ, चाप्चा सिली नाचेपछि आराम लिएको छ यहाँ अहिले चाहिँ। अब यहाँ खाजाहरू हुँदैछ,
ए खाजा तपाईँ पनि देखाउनु
खाजाहरू अब तपाईँकै
बजारदेखि भन्नु।
वासिम छ। यो चाहिँ माउन्टेन ड्युको बोतल, यो के भन्छ होला चाम्रेमा, उता रोटी छ। यता बहिनीहरूलाई पनि देखाउनुहोस्,
यता आलुदम, राम्रो राम्रो बहिनीहरू होइन त।
बहिनीहरूले अब यो बहिनीहरूले सर्भिस गर्नुहुन्छ, अब सबैजनालाई पुऱ्याउनु हुन्छ नै होला
हो हो,
जस्तो लाग्छ। अब यहाँ हाम्रो जनता धेरै छ फेरि।
यो खाइसकेपछि फेरि स्टार्ट हुन्छ होइन त
एकचोटि सुरु गरेर फेरि हाम्रो माथि महादेव चोकमा छ अझै, धरान 15 महादेव चोकमा ट्याक्क, फेरि त्यहाँ पनि चाम्रे नै हुन्छ।
महादेव चोकमा। हो चाम्रे, त्यहाँ त मिठो नमिठो गुन्द्रुकको अचार छ भन्दै थियो निलम भाउजूले।
तपाईँको आयोजक निलम राईहरू नि आयोजक हो। अब उहाँकै घरमा चाहिँ कस्तो बनाउनु भयो, अब त्यो चाहिँ
पोहोरको मिठाउनु बनाउनु जानेन मैले त एक मुठी फ्याँकिदिएँ भन्दै थियो क्या भाउजूले चाहिँ।
त्यस्तो दिनुभयो भनेपछि लाजीतिरको राम्रै बनाउनुहुन्छ होला।
अब त्यतिको होइन, त्यतिको गफ दिएपछि त चानीको हुनु पऱ्यो नि त होइन।
राम्रै बनाउनु पर्ने हो, राम्रै बनाउनु पर्ने हो।
ल यता जाउँ अब, यता यता यता। फर्स्ट हाफ कस्तो भयो? पक्रिनु त यो राम्रो भयो, तर अल्छी गर्दै हुनुहुन्थ्यो त तपाईँ त।
एकदम एकदम राम्रो। मलाई नआएको सिली त्यस्तै, आएको सिली मजाले गर्छु कि नआएको सिली त्यस्तै हो।
अल्छी लाग्छ हौ, अल्छी लाग्छ हौ नआएको चाहिँ।
आउँदैन। नआएको सिली त अल्छी लागिहाल्छ नि, खुट्टै चल्दैन नआएको सिली त। अनि
मै मात्रै गोजेङ्ग्रा रहेछ नाना, नाच्नु पनि नजान्ने क्या,
नाच्नुपर्छ नि, छैन नाच्नुपर्छ नि, आउँछ अनि।
आउँदैन। बरु तपाईँको छोरीहरूलाई आगो बनाइसक्नुभयो।
आगो बनाएको छु मैले त। अब डढेर लगाइदिन्छु कता कता।
हो हो, ठकुरिनी चाहिँ किन लुकेको अरे?
मदेखि डराउनु होला सबैजना। नलिनु न मलाई। लजानु थिइन् क्या उसले फेरि,
हो लजाउनु पनि पर्छ, गहना हो नि त छोरी मान्छेको नि, लजाउनु।
लजाएन भने त फेरि होइन छोरा मान्छे भने।
हो
आइसक्रिम किनिदिनु न अनि लजाउँदिनँ।
आइसक्रिम सकेको यति नै तपाईँको भनाइ?
हजुर सक्यो।
तपाईँको भनाइ सकेको? ल अब चाहिँ फेरि भन्नु त भन्नु,
अब अरू भनाइ अर्को भेटमा है।
भनिसक्नुभयो?
आजको लागि यति नै, अब अर्कोचोटि अब हाम्रोमा उनी हाम्रोमा ल अफ गर्नु न।
हुन्छ। ल अब चाहिँ यहाँ खाजा खा, ओ मेट्रो कस्तो नराम्रो। अब चाहिँ खाजा खाने बेला भयो है, यसपछि फेरि सेकेन्ड हाफ।
टिकटकमा फलो गरिदिनु मेरो स्वस्तिका राई छ, सबैजनाले फलो गर्नु
हो यहाँ 10,000 भन्दा बेसी बनाएर पैसा कमाउनु पर्छ होइन त।
हो नि, फलो गरिदिनु मलाई टिकटकमा सबैजनाले ल।
हाम्रो नानाले फलो गर्नु त खतरा हो हाम्रो नाना फेरि, ऊ भन्दा पनि खतरा हो फेरि होइन।
मलाई क्यामेरा नदेखाउनु है।
हो ल बुढाहरू सबै बिसाइरहेछ, अब एकछिनपछि फेरि नाच्ने अनि घर जाने महादेव चोकमा। खोइ त वाछन् दिएको पैनाको तोरा हिँगे त नि।
पाइना रूपाको पाइनाको हिँकी हिँकी नि पाकलो
हो हाम्रो नाना चाहिँ चामलिङ मिठो बोल्नुहुन्छ है, उहाँ चाहिँ फेरि लय मिलाएर लय मिलाएर होइन।
अलिअलि सबै मजाले चामलिङ भाषा मलाई आउँदैन कि बुझ्नु त म सबै बुझ्छु, बोल्न चाहिँ गाह्रो लाग्छ, मुख लाग्दैन।
एक दुईवटा चामलिङ भाषा जाओस्, लय मिलाएर एक दुईवटा जाओस् न।
मेरो टिकटकमा के अरे स्वस्तिका चामलिङ राख्छ, सबैले फलो गर्नु। अब भाषा यहाँ नबोल्नु सबैले बुझ्दैन होइन, मलाई नि अलिक आउँदैन।
एउटा बुझ्ने बोल्नु नि त,
के बोल्नु
सबैजनाले फलो गर्नु भन्नु त त्यो चाम्लिङ भाषामा होइन त दैबराजी?
बोल्नुपर्ने कोसीबारीको मान्छेले
भन्नु न भन्नु।
झारापाकालाई फलो मु है।
म त त्यो त डाइरेक्ट पो भयो त होइन, म त डाइरेक्ट पो भयो त, जस्तै गरिदिनु है भनेको
मलाई आउँदैन क्या। झारापाकालाई फलो मु मात्रै है।
हो, त्यस्तो चाहिँ हो। ल
तपाईँको चाहिँ माउलीलाई
मेरो मामाले अरे क्या।
मलाई के मजाले बोल्न आउँदैन।
ल है साथीहरू, अब चाहिँ खाजासाजा खाने कार्यक्रम भइसकिसक्यो। अब खाजा खाएर एक चरण नाच्छ है। अब नाचेको चाहिँ म त्यति धेरै देखाउन्न, किनभने अब धेरै बेर लामो भिडियो भएपछि हेर्नु पनि झ्याउ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू चाहिँ नि म तपाईँहरूलाई कमेन्टमा चाहिँ लेख्नुहोस् भन्न चाहन्छु। यो चाहिँ लामो समयपछिको मेरो भ्लग हो, त्यही भएर तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मैले आश राखेको छु है त। अब एकछिन पछि हामी फर्किन्छौँ नाच हेरेर है त। यहाँ चाहिँ हाम्रो सोल्टीमाले चटपटे माग्दै हुनुहुन्छ अरे। चटपटे मागेको सोल्टीमा कतिको?
यो अब 50 50।
ए हो, आफै खाइ नसक्नु हुने भएर हामीलाई सम्झेको कि साँच्चीकै सम्झेको?
अँ कहाँ खाइ नसकेर सम्झेको हो, मायाले सम्झेको नि अचम्म।
झर्की झर्की बोल्नु पर्छ त नि अलि।
होइन नि भनेको नि।
के हो, आलु निम्ति चाहिँ हो?
अँ
किन माथिबाट फोटो खिचिदिन्छु यसलाई।
भाइ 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 अफ गर है मुनि।
ल अब चाहिँ हामी यो पो राम्रो आयो के हो? ल अब चाहिँ हामी खोइ चम्ची
सोल्टीमाले खुवाउनु पर्यो सोल्टीलाई।
50 आलु निम्तिले खुवाउनु सकिन्छ।
हो, मिठो छैन यार, मिठो छैन नि, मिठो लाग्यो?
मिठो छ। नुन छैन।
ए अँ, नुन चाहिँ छैन क्या, नुन लाउनुपर्छ। नुन चाहिँ भएन। अब यो खाएर अब यहाँ साकेला आउने विभिन्न टोलीहरूलाई चाहिँ बिदाई हुँदैछ। अब अर्कोचोटि हामी 15लाई बिदा हुँदा हामी पनि जान्छौँ। अब चाहिँ खान्छौँ है त हामी। ल यो चाहिँ जानेहरूलाई बिदाई है। ल यसरी बिदाई भयो। अब केटाकेटी दर्शन दाईहरू पनि छुट्यो, म पनि अब एक्लै निस्केर जमर्को गर्दैछु है। ल है अब चाहिँ खाजा खाने बेला भयो, बाँड्दै हुनुहुन्छ यहाँ चेलीबेटीहरूले।
यहाँ फेरि छैन, ढोल पनि छैन, केही पनि बज्दैन।
ल
सोल्टीमा ढोकिदिएँ।
किन यो
थोरैमा हाल्दा रिस आउँदैन हौ।
तपाईँलाई चिठो
अघि मिठो न मिठो बनाएको भनेको होइन भाउजू, अब हामी ट्राई गर्छौँ है। यो मिठो भएन भने फेरि तपाईँले गरे जस्तै हामी पनि गर्छौँ है।
चाख्नु न, 5 वर्ष कुरा गर्ने, 15 वर्ष।
हजुर भान्जा, ओके ओके मामा। ल यहाँ यसरी बाँडिँदैछ, सबैजना लाइनमा बस्नुभएको छ है। अनि हामी चाहिँ जाँड खाँदैछौँ। ऊ तल छ मेरो जाँड, तल साइडमा राखिरहेको छु है त। सबैजना नाचेर गलेर खाँदै हुनुहुन्छ खाजा है। अब यसपछि म पनि थाप्ने जमर्को गर्छु है त मेरो भगवान्। निलम भाउजूले अस्ति फ्याँकेको जस्तो त होइन नि, ठिक छ हो?
न ठिक छ। किन ठिक छ भने अलिक साह्रो परिरहेको छ कि आज।
भाउजू ठिक छ अरे हौ, राम्रो भयो अरे, राम्रो भयो अरे।
कस्तो भयो, मिठो भयो?
ल है साथीहरू, अब चाहिँ म पनि जान्छु खानु।
आमा ल्याइदिउँ।